पुरानो लाइसेन्स र अहिलेको लाइसेन्समा फरक के हो?
पुरानो लाइसेन्स त राम्रो नै हो, त्यो त पुरानो कार्ड त पोलिकार्बोनेट कार्ड हो, त्यसको आयु चाहिँ 10 वर्ष हुन्छ, 10 वर्ष आयु हुन्छ। त्यसको चाहिँ अब हामीसँग रिपोर्ट पनि छैन, केही पनि छैन, हामीले भन्न सक्दैनौँ कति वर्ष चल्छ भनेर।
सरकारले यतिखेर 24 घन्टाभित्र ट्रायल पास गरेपछि लाइसेन्स वितरण गर्ने प्रणाली लागू गरेको छ। तर IT कर्मचारीहरू भन्दैछन् अहिलेको लाइसेन्सभन्दा पुरानो राम्रो थियो।
दुईवटा लाइसेन्समा हामीले यो जेनजी आन्दोलनभन्दा अगाडि चाहिँ हामीसँग आफ्नै प्रिन्टर थियो अनि हामीले प्रिपर्सनलाइज कार्डहरू थियो, ब्ल्याङ्क कार्डहरू थियो, त्योबाट हामीले प्रिन्ट गरेर दुईवटा हामीले कार्ड र प्रिन्टर हाम्रो विभागमै हाम्रो पेरिफेरीमै थियो, हामीले प्रिन्ट गरेर दिन्थ्यौँ। जेनजी आन्दोलनपछि चाहिँ हाम्रो प्रिन्टिङ सिस्टम चाहिँ डिस्टर्ब भयो पुरै, हाम्रो प्रिन्टिङ मेसिन काम नलाग्ने भयो अनि त्यहाँ अलिकति हिट पनि भएको भएर हामीले त्यो हामीसँग भएको ब्ल्याङ्क कार्डहरू पनि चल्छ कि चल्दैन भनेर हामीले चेक गर्न पाएको छैनौँ। अनि प्रिन्टर नभएपछि हामीले त्यो कार्ड प्रिन्ट गर्न सक्ने सम्भावना रहेन। त्यसपछि अब सुरक्षित मुद्रण केन्द्रले चाहिँ हामीले लाइसेन्सहरू प्रिन्ट मुद्रण सम्बन्धी सम्पूर्ण सामग्रीहरू चाहिँ हामीले प्रिन्ट गर्ने भनेर उल्लेख भएको उहाँहरूको ऐन छ, 2081 असारमा ल्याइएको ऐन। त्यो ऐन अनुसार चाहिँ उहाँहरूले यो पासपोर्टहरू, लाइसेन्सहरू, एनआई डकुमेन्ट, सिटिजनसिपहरू, अरू यस्तै सुरक्षा मुद्रण सम्बन्धी 8-9 वटा डकुमेन्टहरू त्यहाँ स्पेसिफाइडै छ। अनि त्यो प्रिन्ट गर्ने भनेर उहाँहरूले पत्र पठाउनु भयो। त्यसपछि हामीले त अर्को टेन्डर पनि गर्न पाइएन। अनि अब त्यो उहाँहरूले प्रिन्ट गर्ने भएपछि अनि त्यसपछि चाहिँ उहाँहरूले प्रिन्ट गर्ने भनेपछि हामीले हाम्रो रिक्वायरमेन्टहरू, स्पेसिफिकेसनहरू लेखेर दिएपछि अनि उहाँहरूले चाहिँ यो अहिलेको हाम्रो क्युआर कार्ड भनौँ न स्मार्ट कार्ड क्युआर भएको अनि उहाँहरूले प्रिन्ट गर्न थाल्नुभएको हो। अनि विभागले चाहिँ 12 लाख कार्ड प्रिन्ट गर्ने सम्झौता गरेको छ। अनि 12 लाख कार्डमा अहिले हाम्रो 8 लाख कार्ड प्रिन्ट भइसकेको छ। अनि अहिले भर्खर अस्ति हामीले शुक्रबार फेरि नयाँ सम्झौता गरेका छौँ 70 लाख कार्डको। अनि 70 लाख कार्डहरू हाम्रो प्रिन्ट गरेपछि हाम्रो विभागले प्रिन्ट गर्नुपर्ने लगभग 28 लाख ब्याकलग कार्डहरू चाहिँ हामीले असारसम्म प्रिन्ट गरेर सकाउँछौँ। पहिला र अहिलेको कार्डमा त फरक अब कतिपय हाम्रो पहिलाको कार्डमा हाम्रो सेक्युरिटी फिचर्सहरू अलिकति स्ट्यान्डर्ड सेक्युरिटी फिचर्सहरू पनि थिए, जस्तै डोबिट थियो हाम्रो पछाडि कार्डको पछाडि ब्याक फेसमा चाहिँ डोबिट स्ट्राइप भन्छौँ हामीले, त्यो यसो चम्किने खालको स्ट्राइप थियो। अनि हाम्रो एउटा क्लियर विन्डो थियो, यसो हेर्दाखेरि बिचमा पल परे जस्तो देखिने क्लियर विन्डो थियो। अनि त्यो सेक्युरिटी फिचर्सहरू चाहिँ अहिलेको कार्डमा छैनन्। तर अहिलेको कार्डमा चाहिँ हामीले अलिकति थपेको फिचरहरू चाहिँ एमआरजेड भन्छ, मेसिन रिडेबल जोन, त्यसमा चाहिँ हाम्रो मेसिन रिडेबल गर्न रिड गर्न खाल्ने, तर हामीले स्ट्रक्चर मेसिन रिडेबल जोन राखेका छौँ। अनि घोस्ट इमेज छ अहिलेको हाम्रो कार्डमा। घोस्ट इमेज भनेको हाम्रो मान्छेको जुन त्यसमा फोटो हुन्छ लाइसेन्समा, त्यो फोटोको एउटा सानोलाई चाहिँ अलिकति फेड उसमा चाहिँ देखाएको अगाडि पछाडि घोस्ट इमेज छ। अनि यसमा चाहिँ दुई ठाउँमा क्युआर कोड छ, अगाडि पनि छ क्युआर कोड, पछाडि पनि क्युआर कोड छ। अनि क्युआर कोड चाहिँ खासमा हाम्रो यातायात व्यवस्था ऐनमा चाहिँ कार्ड स्मार्ट कार्ड चाहिँ वितरण गरिनेछ, त्यो चाहिँ स्मार्ट कार्डमा चाहिँ खासमा चिप भएको हुनुपर्ने छ भन्ने थियो। त्यो संशोधन गऱ्यौँ हामीले। त्यो संशोधन गरिसकेपछि स्मार्ट कार्ड भनेको क्युआर चिप भएको मात्रै होइन, क्युआर भएको पनि स्मार्ट कार्ड हुन्छ। संशोधन गरिसकेपछि अहिलेको कार्ड प्रिन्ट गर्ने अवस्था बन्यो। 24 घन्टामा लाइसेन्स दिने भन्ने कुरा अब यस्तो हो, ट्रायल आज हामीले लाइसेन्स चाहिँ हामीले नयाँ लाइसेन्स इस्यु गर्नुपर्ने दुईवटा कारण हुन्छन्। एउटा कारण भनेको कि रिन्यू गर्नु पऱ्यो, सेवाग्राहीले रिन्यू गर्नुभयो भने हामीले नयाँ कार्ड इस्यु गर्नुपर्छ, कि चाहिँ ट्रायल पास गरेर कुनै एड क्याटेगोरी अथवा नयाँ लाइसेन्समा ट्रायल पास गर्नुभयो भने नयाँ लाइसेन्स इस्यु गर्नुपर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ आज हाम्रो दिनभरि कति कलेक्ट भयो, हाम्रो जनरली हाम्रो डेटाबेसमा हामीले हेरेका छौँ एभरेजमा हाम्रो एक दिनमा नेपालभरिको रिक्वायरमेन्ट चाहिँ लगभग 4000 जति छ हाम्रो एभरेज रिक्वायरमेन्ट्स एक दिनको। अनि त्यो चाहिँ हामीले एक दिनमा कलेक्ट गर्छौँ। राति हामीले किन हामीले त प्रिन्ट गर्ने त सेक्युरिटी प्रिन्टिङ प्रेसबाट हो, त्यही भएर हामीले आजको कति भयो, कति डेटा आयो हाम्रो भनेर नयाँ लाइसेन्सको लागि माग कति आयो भनेर कलेक्ट गर्छौँ। त्यो कलेक्ट गरेर त्यो हामीले उता पठाउँछौँ, आज नै पठाउँछौँ हामीले। आज पठाएर अनि उहाँहरूले प्रिन्ट गरेर भोलि ल्याइदिनुहुन्छ। त्यसपछि त्यो वितरण गर्नलाई चाहिँ अब हामीले कार्यालयहरूमा पठाउनु पर्ने हुन्छ, त्यो कार्ड त कार्यालयबाट वितरण हुने हो। त्यही भएर अब लोकेसन हेरिकन अब काठमाडौँको केसमा चाहिँ हामीले 24 घन्टामै लगभग हामीले पठाइसकेका हुन्छौँ कार्ड। अलिकति जोग्राफिकल्ली अलिकति रुरल एरियातिर चाहिँ जस्तै जुम्लातिर, अब हुम्लातिर भयो, अब हाम्रो धनगढीतिरै भयो नि, अब अरू अरू यस्तै त्यहाँ डोटीतिर भयो, अलिकति टाढा भएको ठाउँ झापातिर भयो, त्यहाँ चाहिँ हाम्रो हुलाकबाट पठाउने गरेका छौँ। त्यो गर्दाखेरि चाहिँ ल अलिकति टाइम लाग्न सक्ने हुन्छ, नभए हामीले 24 घन्टामा अब त्यो चाहिँ हामीले ठ्याक्कै हामीले अहिले भन्न सक्दैनौँ।
कति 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 त्यो एरिया छ?
जे होस् हामीले लाइसेन्स अहिले 4-5 5-6 दिनमा सबैले पाइराख्नु भएको छ। अनि अर्जेन्टको केसमा चाहिँ फेरि हामीले एक दिनमै प्रिन्ट गरेर दिन्छौँ। आज अर्जेन्टमा लाइसेन्स कसैले एप्लाई गर्नु भने हामीले भोलि नै प्रिन्ट गरेर दिन्छौँ। त्यो चाहिँ हामीले विभागबाटै डिस्ट्रिब्युट हुने भएको भएर सजिलो भयो। हामीले चाहिँ अब त्यो कार्ड चाहिँ उताबाट ल्याएर कार्यालयमा बाँड्नुपर्ने भएको भएर चाहिँ त्यसमा हाम्रो अलिकति टाइम स्पेन्ड हुन्छ। पुरानो लाइसेन्स दिन नसक्नुको कारण त्यही हाम्रो मेसिनहरू जल्यो। मेसिनहरू जलिसकेपछि हामीले त्यो मेसिन बनाउन पनि ट्राई गऱ्यौँ, त्यो मेसिन बनेन। त्यो मेसिन माटिकाको थियो, इटलीबाट ल्याएको मेसिन थियो, अनि उतैबाट टेक्निसियन ल्याएर बनाउनु पर्ने अवस्था आयो। अनि त्यो फेरि त्यो गर्दाखेरि हामीले अब खरिद हाम्रो ऐनले चाहिँ त्यसमा अलिकति मेसिन फेरि उतार्दै बन्छ कि बन्दैन भन्ने कुरा पनि स्योर नभएको भएर खरिदेले पनि हामीलाई त्यसमा अलिकति काम गर्न दिएन। अनि त्यही भएर अब त्यो मेसिन नभएपछि त हामीसँग अरू विकल्प भएन। अनि हामीले कि त नयाँ प्रिन्टरको खरिदमा जानुपर्ने भयो कि चाहिँ हामीसँग भएको नेपालमै भएको कुनै एउटा कम्पनीले प्रिन्ट गर्नुपर्ने भयो। सेक्युरिटी प्रिन्टिङ प्रेसको ऐन पनि छ, अनि प्लस उहाँहरू पनि गभर्मेन्ट इन्टिटी हो, अनि हामीले गभर्मेन्ट इन्टिटीसँग चाहिँ एमओयु गरेर त्यसरी प्रिन्ट गर्दै आइरहेको। पुरानो लाइसेन्स त राम्रो नै हो, त्यो त पुरानो कार्ड त पोलिकार्बोनेट कार्ड हो, त्यसको आयु चाहिँ 10 वर्ष हुन्छ, 10 वर्ष आयु हुन्छ त्यसको। अहिले यसको चाहिँ अब हामीसँग रिपोर्ट पनि छैन, केही पनि छैन, हामीले भन्न सक्दैनौँ कति वर्ष चल्छ भनेर। अब यो कार्ड बल्ल हामीले प्रिन्ट गरेर दिइरहेको छौँ, अब यो चलाउँदै गएपछि अगरले चलाउँदै जानु भने कतिसम्म चल्छ भन्ने कुरा त्यसपछि फिडब्याक आयो भने 1-2 वर्षपछि हामीले भन्न सक्छौँ होला कति वर्ष। गुनासोहरू त त्यस्तो आएको छैन। बिचमा चाहिँ अलिकति कार्ड हामीले ल्याएर आइसकेपछि बिचमा त्यो दुईवटा लेयर, यो त लेयर स्टिकर गरेर लेमिनेट गरेर ल्याएको कार्ड हो, टेस्टिङ मेटेरियलमा बनेको कार्ड, अनि त्यस्तो बिचमा उक्केको एक दुईवटा समस्याहरू आएको थियो, त्यो समस्याहरू अहिले आएको चाहिँ छैन। तर अब अहिले भर्खर भन्दा पनि यो त अब 10 वर्ष भनेपछि एकचोटि कार्ड प्रिन्ट भएपछि 10 वर्षसम्म बोक्नुहुन्छ भनेपछि यसको आयु त 10 वर्ष हुनु पऱ्यो नि त, त्यो आयु चाहिँ 10 वर्ष छ कि छैन भन्ने कुरामा चाहिँ अलिकति बेनिफिट अफ डाउट भनौँ कि अब के भनौँ, जे होस् अलिकति डाउट छ भनौँ। अरू त अब सेक्युरिटी फिचर्सहरूमा त अरू कति कति सेक्युरिटी फिचर्स यसमा पनि थपेका छन्, कति हाम्रो पुरानो सेक्युरिटी फिचर्सहरू अब उहाँहरूको त्यो प्रिन्टरले प्रिन्ट गर्न नसक्ने भएर पुरानो सेक्युरिटी फिचर हामीले हटाएका पनि छौँ, कति नयाँ पनि थपेका छौँ। नयाँ थपेकोमा चाहिँ घोस्ट इमेज र मेसिन रिडेबल जोन चाहिँ नयाँ थपेको स्ट्यान्डर्ड सेक्युरिटी फिचर्सहरू हुन्।